तपाई विभिन्न विषयहरूसँग सम्बन्धित चाखलाग्दा भिडियोहरू हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाई उपयुक्त ठाउँमा आइपुग्नु भएको छ। हामीले अपलोड गर्ने जानकारीमूलक, चाखलाग्दा र रमाइला भिडियोहरू हेर्न र त्यसको नोटिफिकेसनहरू पाउनका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दछु। साथै छेउमा भएको बेल आइकन अर्थात् घन्टीको चिन्हलाई दबाउन अनुरोध गर्दछु। धन्यवाद।
अभिवादन, नमस्कार, जय मसीह। स्वागत छ तपाईहरुलाई म हरिविकको तर्फबाट आजको यो भिडियोमा। आज हामी मानव इतिहासकै सबैभन्दा रहस्यमय, विवादित र चाखलाग्दो प्रश्नमा रहेर छलफल गर्न गइरहेका छौँ। कृपया अन्त्यसम्म यो भिडियोलाई हेर्न अनुरोध गर्दै सम्बन्धित विषयतर्फ अगाडि बढ्न चाहन्छु। आजको प्रश्न रहेको छ के वास्तवमै ईश्वरको अस्तित्व छ? मानव इतिहासको सबैभन्दा ठूलो प्रश्न हो यो। ईश्वर सम्बन्धी विभिन्न प्रकारका तर्क वितर्कहरू रहेको पाइन्छ। कतिले सम्पूर्ण प्रकृतिलाई नै सर्वथोक मानेका छन् र यसको आधारशिलाको रूपमा तत्त्व अर्थात् म्याटर नै सम्पूर्ण कुराको आधार हो र यसैद्वारा महाविस्फोट अर्थात् बिग ब्याङ पछि सम्पूर्ण दृश्य संसार अस्तित्वमा आयो भन्ने रहेको पाइन्छ। यस्तै प्रकारको विचार राख्नेहरूको जमातमा अग्रणी स्थानमा पर्दथे वैज्ञानिक तथा भौतिकशास्त्री स्टेफेन हकिङ। उनको भनाइमा ईश्वरको कुनै अस्तित्व छैन र ब्रह्माण्ड सञ्चालनका लागि ईश्वरको आवश्यकता पनि छैन। कतिपयले कुनै एउटा अलौकिक शक्तिको अस्तित्वमा विश्वास गर्दछन् जसलाई आस्तिक भन्ने गरिन्छ र उनीहरूको विचारअनुसार सम्पूर्ण थोक कुनै एक अलौकिक ईश्वरको योजनामा उहाँकै कार्य सम्पादनद्वारा हुन आएको हो भन्ने हो। संसारको इतिहासमा कुनै समय सम्पूर्ण विश्व जगत नै आस्तिक थियो भने यो आधुनिक युगमा नास्तिकवाद तीव्र रूपमा बढिरहेको छ। तथापि वर्तमान संसारमा अझै पनि आस्तिकहरूको बाहुल्यता रहेको छ। नास्तिकता पनि ठूलो रूपमा वृद्धि हुँदै गइरहेको छ। आधुनिक विज्ञानको उदयसँगै सबैका लागि ईश्वरको अस्तित्व चुनौतीको विषय बन्न गएको छ। प्रत्येक क्रिस्चियनको निम्ति पनि यो चुनौतीपूर्ण प्रश्न हो। केवल आस्तिकहरू मात्र होइन, नास्तिकहरू पनि ईश्वरको अस्तित्व पत्ता लगाउन भरसक कोसिस गरिरहेका छन्। विज्ञानले कुनै कुरा ठोस रूपमा पुष्टि नभएसम्म त्यसको अस्तित्वलाई स्वीकार गर्दैन। विज्ञान प्रमाण र तथ्यमा आधारित पक्ष हो भने धर्म विश्वासमा आधारित पक्ष हो। के विज्ञानले ईश्वरको अस्तित्वलाई प्रमाणित गर्न सकेको छ त? यसको जवाफ हो, सकेको छैन। तर विज्ञानले ईश्वरको अस्तित्वलाई अप्रमाणित गर्न पनि सकेको चाहिँ छैन। त्यसकारण यो विषय अझ विवादित र छलफलको विषय बन्न पुगेको छ। आजको यो भिडियोमा म 7वटा यस्ता तथ्यहरू राख्न गइरहेको छु जसको बारेमा नास्तिकहरू समेत सोच्न बाध्य छन्। यी 7 तथ्यहरू परमेश्वरको अर्थात् ईश्वरको अस्तित्वलाई पुष्टि गर्ने सबैभन्दा मजबुत तथ्यहरू, प्रमाणहरू हुन्। नम्बर 1, ब्रह्माण्डको बनोट र यसको सञ्चालन प्रक्रिया। 20औं शताब्दी यता ब्रह्माण्डको बारेमा क्रान्तिकारी खोजहरू भएका छन्। वैज्ञानिकहरूले जे कुरा तिनीहरूको खोज र अनुसन्धानबाट पत्ता लगाएका छन् त्यो कुराले ईश्वरको अस्तित्वलाई निमिट्यान्न पार्ने होइन, तर झनै बलियो बनाइदिएको छ। ब्रह्माण्डमा असंख्य खगोलीय पिण्डहरू रहेका छन्। ती पिण्डहरूलाई एकसाथ बाँधिराख्ने तत्त्वलाई गुरुत्वाकर्षण बल अर्थात् ग्राभिटी भनिन्छ। गुरुत्वाकर्षण बल कसरी उत्पन्न हुन्छ भन्ने कुरामा समेत वैज्ञानिकहरू निश्चित हुन सकेका छैनन्। ब्रह्माण्डमा डार्क म्याटरको बेग्लै भूमिका रहेको छ, डार्क एनर्जीको बेग्लै भूमिका रहेको छ, ब्ल्याक होलहरूको आफ्नै विशेषताहरू रहेका छन्। चन्द्रमाले पृथ्वीको चक्कर लगाउँदछ, पृथ्वीले चन्द्रमालाई साथमा लिएर सूर्यको चक्कर लगाउँदछ, सूर्यले पृथ्वी, चन्द्रमा र अन्य ग्रह र उपग्रहहरूलाई साथमा लिई मिल्की वे ग्यालेक्सीको चक्कर लगाउँदछ। मिल्की वे ग्यालेक्सी आफ्नो लोकल क्लस्टरमा रहेर ब्रह्माण्डको निश्चित दिशातर्फ दौडिरहेको छ। परमेश्वरले ब्रह्माण्डलाई यसरी आकार दिनुभएको छ कि यो एउटा निश्चित नियम अनुसार चल्दछ, जसलाई वैज्ञानिकहरू भौतिक नियम अर्थात् ल अफ फिजिक्स भन्ने गर्दछन्। ब्रह्माण्ड यति व्यवस्थित र नियमानुकूल चलिरहेको छ कि कसैले पनि यस्तो व्यवस्थित चिज आफै अस्तित्वमा आयो होला भनेर भन्नै सक्दैन। यस्तो व्यवस्थित कुरा आफै हुन आयो भन्नु मूर्खता बाहेक केही सिद्ध हुँदैन। तसर्थ ब्रह्माण्डको बनोट र यसको सञ्चालन प्रक्रियाले ईश्वर कोही एकजना सर्वसत्ताधारी परमेश्वरको अस्तित्वलाई पुष्टि गर्दछ, प्रमाणित गर्दछ।
दोस्रो नम्बरमा ब्रह्माण्डको सुरुवात। कुनै पनि थोक जसको अस्तित्व छ त्यसको सुरुवात पनि हुन्छ। तर पनि प्राचीन समयदेखि ब्रह्माण्ड अनन्त छ भन्ने कुरा विश्वास गरिँदै आएको थियो। तर 20औं शताब्दीमा खगोल वैज्ञानिक एडविन हब्बलले शक्तिशाली दूरबीन आविष्कार गरेपछि भने सम्पूर्ण विचारहरू गलत साबित भयो। बाइबलले सुरुमै ब्रह्माण्ड समयको कुनै बिन्दुमा अस्तित्वमा आएको हो भन्ने कुरा उल्लेख गर्दछ। वर्तमान सन्दर्भमा संसारका 100% वैज्ञानिकहरूले नै ब्रह्माण्ड अनन्त नभई कुनै समयमा सुरु भएको हो भन्ने कुरालाई स्वीकार गरेका छन् र यो अहिले सर्वमान्य तथ्य साबित भइसकेको छ। संसारमा अहिले आस्तिक र नास्तिकहरूमध्ये धेरैजनाले स्वीकार गर्ने सिद्धान्त महाविस्फोट अर्थात् बिग ब्याङ हो। सुरुवातमा आज हामीले देख्ने गरेका सम्पूर्ण दृश्य ब्रह्माण्डका पदार्थहरू एउटै बिन्दुको रूपमा अस्तित्वमा थिए। वैज्ञानिकहरूका अनुसार आजभन्दा 13 अरब वर्ष पहिले कुनै अज्ञात कारणले महाविस्फोट अर्थात् बिग ब्याङ हुन गयो र सम्पूर्ण ब्रह्माण्ड अस्तित्वमा आयो। तर महाविस्फोट गराउने त्यो अज्ञात कारण के हो भन्ने चाहिँ कसैले बताउन सकेका छैनन्। के कुनै अस्तित्वमा रहेको चिज बिना कसैको हस्तक्षेप अस्तित्वमा आयो भन्नु मूर्खता बाहेक अरू केही पनि होइन। तपाईले प्रयोग गर्ने ल्यापटप, मोबाइल, टेलिभिजन आदि इत्यादि आफै बन्न गए र त्यसपछि मैले प्रयोग गर्दैछु भन्नु मूर्खता नै होइन र? हुनसक्छ तपाईले त्यो ल्यापटप, मोबाइल र टेलिभिजन आविष्कार गर्ने व्यक्तिलाई चिन्नुहुन्न र उसको बारेमा तपाईलाई ज्ञान नै छैन। यसको मतलब त्यसको आविष्कारकको अस्तित्व नै छैन भनेर भन्न सकिन्छ र? यसरी कालखण्डको कुनै बिन्दुमा सुरुवात भएको ब्रह्माण्डलाई सुरु गर्ने पनि कोही हुनुहुन्छ। जसरी प्रत्येक आविष्कारको कुनै एक आविष्कारक हुन्छ, त्यसरी नै यो सृष्टिको पनि पक्कै कोही सृष्टिकर्ता त छ। तेस्रो नम्बरमा हाम्रो पृथ्वी। हाम्रो पृथ्वी निकै सुन्दर छ। त्यति मात्र नभई यसको बनोट निकै जटिल र अचम्भित तुल्याउने प्रकारको रहेको छ। वैज्ञानिकहरूले आजसम्म पत्ता लगाएका ग्रहहरूमध्ये केवल पृथ्वी मात्रै जीवन रहेको छ। पृथ्वीको आकार एकदम सठिक रहेको छ। पृथ्वीको आकार र यसको गुरुत्वाकर्षण बलको संयोजनबाट 50 माइल बाक्लो ओजन लेयर रचना हुन पुगेको छ। यदि त्यो ओजन लेयर अलिक पातलो वा अलिक मोटो मात्र भएको भए पनि पृथ्वी जीवनका लागि उपयुक्त हुन सक्ने थिएन। पृथ्वी मात्र एक यस्तो ग्रह हो जसको आकार र ओजोन लेयरको आकार सठिक रूपमा मिल्न गएको छ। अहिलेसम्म अन्य कुनै पनि ग्रहमा यस्तो प्रकारको संयोजन पाउन सकिएको छैन। पृथ्वी सूर्यबाट सठिक दूरीमा रहेको छ। यदि यो सूर्यबाट अलिक नजिक भएको भए अत्यधिक गर्मीका कारण जीवन सम्भव हुने थिएन भने अलिक टाढा मात्र भएको भए अत्यधिक चिसोका कारण पृथ्वीमा जीवन सम्भव हुने थिएन। तर पृथ्वी सूर्यबाट यति सठिक दूरीमा रहेको छ कि जसका कारण पृथ्वीमा जीवन सम्भव भएको छ। पृथ्वीको उपग्रह चन्द्रमा पनि पृथ्वीबाट सठिक दूरीमा रहेको छ। चन्द्रमा सठिक दूरीमा भएको कारण पृथ्वीमा सही गुरुत्वाकर्षण प्रभाव पर्न गएको छ। त्यति मात्र नभई ब्रह्माण्डमा असंख्य उल्का पिण्डहरू र धूमकेतुहरू घुमिरहेका छन्, तर ती हाम्रो पृथ्वीमा आएर ठोकिएका छैनन्। बृहस्पति ग्रहले ती उल्का पिण्डहरूलाई आफूतिर खिच्ने गर्दछ, जसको कारण पृथ्वी अहिलेसम्म बाँच्न सफल भएको छ। यदि बृहस्पति ग्रह नभएको भए उहिले नै उल्का पिण्डहरूले पृथ्वीलाई नष्ट गरिसक्ने थिए र यहाँ जीवन सम्भव हुने थिएन। पानी रङ्गहीन, गन्धहीन र स्वादहीन रहेको छ। यदि पृथ्वीको वायुमण्डल, चुम्बकीय क्षेत्र, सूर्य र चन्द्रमासँगको यसको सठिक दूरी, पृथ्वीको सठिक आकार, सूर्यको चक्कर लगाउन यसले लिने समय, यी सबै यसरी सठिक र उपयुक्त हुन नपुगेको भए, यदि यी यति सठिक नभइदिएको भइदिए आज पृथ्वीमा जीवन सम्भव हुने थिएन। अनि वैज्ञानिकहरू पनि यो कुरामा अचम्भित छन् कि कसरी पृथ्वीको प्रत्येक कुरा यति सठिक र एकदमै ट्युनिङ गरेर मिलाएको जस्तो रहेको छ। यसको पछाडि पक्कै पनि परमेश्वर अर्थात् ईश्वरको सबैभन्दा ठुलो भूमिका रहेको छ अनि उहाँले नै पृथ्वीलाई निर्माण गर्नुभएको हो भन्ने कुरा हामी यो तथ्यबाट पनि जान्न सक्दछौँ। चौथो नम्बरमा सृष्टि निश्चित प्राकृतिक नियम अनुसार सञ्चालन हुन्छ। प्रत्येक ताराहरूमा हाइड्रोजनहरू हिलियममा परिवर्तन हुँदैछन्। कुनै तारामा पनि हिलियमहरू हाइड्रोजनमा परिवर्तन भइरहेका छैनन्। प्रत्येक खगोलीय पिण्डहरूको आफ्नै गुरुत्वाकर्षण बल हुन्छ। ब्रह्माण्डमा कुनै पनि खगोलीय पिण्डहरू गुरुत्वाकर्षण बल बिनाका छैनन्। ब्रह्माण्डमा कुनै पनि थोक प्राकृतिक नियमभन्दा बाहिर काम गरिरहेका छैनन्। पृथ्वीमा भएकै थोकलाई हेऱ्यौँ भने गाईले गाई वा गोरुलाई जन्म दिन्छ, गधा वा कुकुरलाई जन्म दिएको हामी देखेका छैनौँ।
हरेक प्राणीहरूमा आफ्नै सङ्ख्यामा क्रोमोजोमहरू रहेका छन्। हाइड्रोजन 2 भाग र अक्सिजनको 1 भागको सम्मिश्रण भयो भने मात्र पानीको सृष्टि हुन पुग्दछ। पृथ्वीले 365 दिनमा नै सूर्यको एकपटक चक्कर लगाउँदछ। तसर्थ संसारका प्रत्येक थोक दृश्य वा अदृश्य रूपमा कुनै निश्चित नियममा चल्दछ। अन्धाधुन्दा र अनियमित तरिकामा सञ्चालन हुने कुनै पनि थोक यो ब्रह्माण्ड वा यही पृथ्वीमा पाउन सकिँदैन। तसर्थ सम्पूर्ण प्रकृति जुन तरिकामा अति व्यवस्थित र निश्चित नियममा सञ्चालन भइरहेको छ, यसले यसलाई यसरी व्यवस्थित बनाउने कोही छ भन्ने कुरा प्रमाणित गर्दछ। बाटोमा ढुङ्गा फालेर भोलिपल्ट गएर हेर्दा त्यहाँ एउटा घर निर्माण भएको हामीले कहिल्यै देखेका छैनौँ। नदीमा त्यति धेरै ढुङ्गाहरू रहेका छन्, तर ती कहिल्यै पनि आफै बाँध बनेको हामीले देखेका छैनौँ। यस्ता थुप्रै उदाहरणहरू रहेका छन्। यदि त्यसो हो भने हामी कसरी आफै अस्तित्वमा आएको ब्रह्माण्ड यति व्यवस्थित हुन पुग्यो भनेर सोच्न सक्छौँ? पाँचौँ नम्बरमा मानव मस्तिष्क। मानव मस्तिष्कले अति नै तीव्र गतिमा काम गर्दछ। मानिसको दिमागले एक सेकेन्डमा नै 10 लाखभन्दा बढी सन्देशहरू आदान प्रदान गर्न सक्दछ। हामीले अनुभव गर्ने, देख्ने सम्पूर्ण कुराहरूमा दिमागकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तपाईँको दिमागले नै सबै रङहरू चिन्दछ, सबै गन्धहरू थाहा पाउँदछ, अवस्थाको पहिचान गर्दछ, शरीरमा कहाँ के हुँदैछ भन्ने कुरा क्षणभरमा नै पत्ता लगाउँदछ। तपाईँको दिमागले विगतका लाखौँ जानकारीहरू र क्षणहरू दिमागमा सञ्चित गरेर राखेको छ। मानव मस्तिष्कले नै थुप्रै जानकारीहरू प्राप्त गरिसकेपछि तिनलाई विश्लेषण र मूल्याङ्कन गर्ने गर्दछ। सही के हो र गलत के हो तपाईँको दिमागले नै छुट्याउँदछ। मानव मस्तिष्क ब्रह्माण्डमा सबैभन्दा तीव्र गतिमा काम गर्ने चिज हो। जति पनि विकास, प्रगति, प्रविधि र आधुनिकता देख्दछौँ त्यो सबै मानव मस्तिष्ककै परिणाम हो। मानव मस्तिष्क यसरी बनेको छ कि यसमा भएका खरबौं न्युरोन्सहरूले फटाफट एकदमै तीव्र गतिमा आफ्नो काम गर्दछन्। मस्तिष्कका विभिन्न भागहरू रहेका छन् र ती प्रत्येकका आआफ्नै कामहरू, आआफ्नै जिम्माहरू रहेका छन्। यस्तो उच्च स्तरीय चिज कसरी आफै निर्माण हुन सक्छ, हामीले सोच्नु पर्ने कुरा हो। मानव मस्तिष्कको बनोट र यसको कार्यक्षमताले परमेश्वरको अस्तित्वलाई पुष्टि गर्दछ। अर्थात् यस्तो इन्टेलिजेन्ट चिज बनाउने, यस्तो उच्च स्तरीय चिज बनाउने पक्कै पनि कोही उच्च स्तरकै परमेश्वरबाट यो काम हुन सक्दछ। छैठौँ नम्बरमा डिएनए को संरचना। हरेक प्राणीहरूमा आफ्नै प्रकारको डिएनए हुन्छ। वैज्ञानिकहरूले डिएनए को बारेमा विस्तृत अध्ययन गरेका छन् र यसबाट सामुन्ने आएका तथ्यहरूले सबैलाई चकित पारेको छ। डिएनएले विशेष गरी बुवा आमाका गुणहरूलाई उनीहरूका सन्तानहरूमा सार्ने काम गर्दछ। डिएनए एक भाषा हो। यसका प्रत्येक पक्षहरूमा गुप्त सन्देश रहेको हुन्छ। डिएनए को बारेमा वर्षौं अध्ययन गरेका जीवशास्त्री र क्रिस्चियन विद्वान डाक्टर फ्रान्सिस एस कोलिन्स यसो भन्छन्, मानव शरीरको प्रत्येक कोषमा रहेको प्रत्येक सन्देश यति जटिल रहेको छ कि यदि कसैले त्यसलाई दिनरात गरेर निरन्तर पढ्न सुरु गर्यो भने यसका लागि जम्मा जम्मी 31 वर्ष लाग्नेछ। यदि ती सन्देशहरूलाई साधारण फन्टहरूमा र साधारण आकारको कागजहरूमा टाइप गर्ने हो भने त्यसको थुप्रो वासिङटन मोन्युमेन्ट भन्दा पनि अग्लो हुनेछ। डिएनए को बारेमा भूतपूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले यसो भनेका छन्, परमेश्वरले हामीसँग अचम्म रीतिमा हामी भित्रै भएको चिजद्वारा बोल्नु भएको छ। हामीले गर्ने प्रत्येक भौतिक क्रियाकलापहरूमा डिएनए को महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यो अति सूक्ष्म हुन्छ र पनि यसले थुप्रै विशेषताहरू, गुणहरू बोक्ने क्षमता राख्दछ। डिएनए जस्तो उच्च बौद्धिक र वैज्ञानिक चिज स्वतः अस्तित्वमा आउनु असम्भव छ। यस्तो बौद्धिक चिज पक्कै कसैले अस्तित्वमा ल्याएको हुनै पर्दछ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञान निश्चित हुँदै गइरहेको छ। आधुनिक चिकित्सा विज्ञान र वैज्ञानिकहरू पनि यो कुरामा छक्क पर्दछन् कि कसरी यस्तो इन्टेलिजेन्ट चिज, यस्तो वैज्ञानिक चिज, यस्तो प्रकारको उच्च स्तरीय चिज आफै अस्तित्वमा आयो। यो कुराबाट पनि परमेश्वरको अस्तित्वको प्रमाणित हुन पुग्दछ। अन्तिम बुँदा सातौं नम्बरमा येशू ख्रीष्ट परमेश्वरको अस्तित्वको सबैभन्दा ठुलो प्रमाण हुनुहुन्छ। कसैले नाउँसम्म थाहा नपाएको गाउँमा उहाँ जन्मनुभयो। उहाँकी आमा गाउँले महिला थिइन्। 30 वर्षको उमेरसम्म उहाँले सिकर्मीको काम गर्नुभयो र त्यसपछि उहाँ घुमी घुमी प्रचार गर्नुभयो। उहाँको घर थिएन, आफ्नो भन्ने परिवार थिएन। मानिसहरू उहाँको वास्तविक परिचय के हो त्यसमा पनि रणभुल्ल थिए। उहाँले कुनै विश्वविद्यालयमा गएर पढ्नु भएन। आफ्नो जन्मथलोभन्दा 200-250 किलोमिटरभन्दा टाढा उहाँ कहिल्यै जानु भएन। जुन कार्यहरू गर्दा मानिसहरू महान बन्छन् ती कार्यहरू उहाँले कहिल्यै गर्नु भएन।
उहाँसँग आफ्नो परिचय दिने कागजपत्र थिएन। आफ्नो परिचय उहाँ स्वयं नै हुनुहुन्थ्यो। उहाँ जवान अवस्थामा हुँदा नै शासकहरू उहाँका विरुद्धमा भए। उहाँसँग हिँडेर समय बिताएका उहाँका मित्रहरूले रातमा नै उहाँलाई छोडेर भागे। उहाँकै नजिकको एकजना मित्रले उहाँलाई धोका दिएर केही रकममा शत्रुहरूको हातमा उहाँलाई सुम्पिदियो। उहाँ एकपक्षीय न्यायको शिकार बन्नुभयो। उहाँको पक्षमा बोल्ने कोही पनि थिएन। दुई डाकुहरूको बीचमा क्रुसमा उहाँलाई टाँगियो। उहाँ क्रुसमा पीडामा हुनुहुन्थ्यो अनि यो धरतीमा भएको उहाँको एकमात्र सम्पत्ति उहाँको वस्त्रलाई पनि सिपाहीहरूले चिट्ठा हालेर भाग लगाउँदै थिए। एउटा साथीले दया धर्म गरिदिएको चिहानमा उहाँलाई राखियो। उहाँ फेरि तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। 40 दिन आफ्ना चेलाहरूसँग, आफ्नो साथमा रहनेहरूसँग समय बिताउनुभयो, तिनीहरूसँग बस्नुभयो, तिनीहरूसँग कुराकानी गर्नुभयो, तिनीहरूसँग खानुभयो र 40 दिनपछि उहाँ फेरि स्वर्ग जानुभयो र म फेरि फर्केर आउनेछु भन्ने प्रतिज्ञा उहाँले छोड्नुभयो। त्यसपछि 20वटा शताब्दीहरू बितेर गए। अहिलेसम्म जति पनि सेना आए, नौसेना आए, संसदमा जति पनि निर्णय लिइयो, अहिलेसम्म राज्य गर्ने जति पनि राजाहरू, सम्राटहरू, तानाशाहहरू वा अहिलेसम्म संसारमा जिएका प्रभावशाली व्यक्तिहरू, महान दार्शनिकहरू, विद्वानहरू, वैज्ञानिकहरूले यो संसारलाई जति प्रभाव पार्न सफल भए, त्योभन्दा बढी प्रभाव पार्न सफल भयो एकजना येशू भन्ने गरिब, एक्लो र साधारण जीवन बिताउनु भएको मानिसको जीवनले। येशूले समस्त संसारलाई पूर्ण रूपमा परिवर्तन गरी मानव जातिलाई नयाँ बिहानी, नयाँ आशा र नयाँ परिवर्तन दिनुभएको छ। उहाँ स्वयंले उहाँ परमेश्वर अर्थात् ईश्वर भएको दावी गर्नुभयो। उहाँले शिक्षा दिनुभयो, रोगीहरूलाई निको पार्नुभयो, आँधीलाई समेत शान्त पार्नुभयो र मरेकाहरूलाई समेत जीवित पार्नुभयो। अचम्म रीतिले उहाँको सन्देश विश्वभरि फैलन पुग्यो। फ्रान्सका महान सम्राट नेपोलियन बोनापार्टले येशू ख्रिस्टको बारेमा यसो भनेका छन्, म मानिसहरूलाई चिन्दछु र तपाईहरूलाई बताउन चाहन्छु कि येशू केवल एक मानिस मात्र हुनुहुन्न। उहाँ र संसारका अन्य मानिसहरूलाई एकसाथ राखेर तुलना गर्ने कुनै आधार नै छैन। अलेक्जेन्डर, कैसर, म र अन्य थुप्रैले साम्राज्यहरू खडा गर्यौं, तर हामीले साम्राज्य खडा गर्नमा के प्रयोग गर्यौं? अवश्य पनि हतियार, सेना र हिंसा। तर येशूले त प्रेममा आफ्नो साम्राज्य खडा गर्नुभयो र आज लाखौं मानिसहरू उहाँको लागि ज्यान दिन तयार छन्। यो 18औं शताब्दीका फ्रान्सका महान सम्राट नेपोलियन बोनापार्टले येशू ख्रिस्टको विषयमा भनेको भनाइ हो। त्यसै गरी फिलिप स्क्याप नामक एक विद्वानले येशू ख्रिस्टको बारेमा यसो भनेका छन्, येशू ख्रिस्टले हतियार र युद्ध बिना नै नेपोलियन बोनापार्ट र अन्य सारा सम्राटहरूले जितेका भन्दा बढी मानिसहरूलाई जित्नुभयो। उहाँले विश्वविद्यालयमा अध्ययन नगरेर नै र कुनै दर्शनशास्त्र नसिकिकन नै पुरै संसारलाई सबै विद्वान, विज्ञहरू, इतिहासकारहरू र दार्शनिकहरूको भन्दा बढी मानवताको शिक्षा सिकाइदिनु भयो। विद्यालयको मुख नै नहेरिकनै उहाँले यस्तो शिक्षा दिनुभयो जो न त कहिल्यै कसैले दिएको छ न कहिल्यै सुनिएको छ। जीवनकालमा एक शब्द पनि नलेखेरै उहाँले पुरै संसारलाई उहाँको बारेमा लेख्ने तुल्याइदिनु भयो। उहाँको त्यो छोटो र अद्भुत जीवनले गत 2000 वर्षहरूमा यति प्रभाव पार्यो कि उहाँ इतिहासकै सबैभन्दा बढी प्रभावशाली व्यक्तित्व हुनुहुन्छ भनी स्वीकार गर्न म बाध्य हुन्छु। फिलिप स्क्याफले येशू ख्रिस्टको बारेमा भनेको यो भनाइ हो। अब अन्त्यमा उल्लेखित 7 तथ्यहरूलाई ध्यानसँग मनन गर्दा हामी यही निष्कर्षमा पुग्दछौँ कि कोही न कोही त हुनुहुन्छ। त्यही ईश्वरद्वारा नै सम्पूर्ण ब्रह्माण्ड सृष्टि हुन पुग्यो। यदि सृष्टि छ भने सृष्टिकर्ता पनि पक्कै हुनुहुन्छ। त्यही ईश्वरले नै यो सम्पूर्ण सृष्टिलाई नियन्त्रण गरिरहनु भएको छ अनि त्यही परमेश्वर नै अन्त्यमा मानिस बनेर यो संसारमा आउनुभयो अनि उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। रोमीको पुस्तक 1 अध्यायको 20 पदमा परमेश्वरलाई चिन्न सक्ने प्रशस्त आधारहरू यो सृष्टिमा रहेका छन् भन्ने कुरा उल्लेख गरिएको छ। यहाँ यस्तो लेखिएको छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। एकदमै स्पष्ट छ, सृष्टिमा सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा प्रष्टै देखिएको छ। कसैलाई कुनै किसिमको बहाना छैन भन्ने कुरा हामी यहाँ लेखिएको पाउँछौँ। त्यसै गरी व्यवस्था 4:29 हामीले परमेश्वरलाई खोज्यौँ भने, हामीले हाम्रो हृदयले परमेश्वरलाई खोज्यौँ भने भेट्टाउन सक्छौँ भन्ने कुरा उल्लेख गरिएको छ। यहाँ यस्तो लेखिएको छ, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। सारा हृदय र प्राणले खोज्यौ भने भेट्टाउनेछौ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। प्रख्यात खगोलशास्त्री कार्ल सेगनको भनाइसँगै आजको यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। आध्यात्मिकतासँग विज्ञानको केवल सामञ्जस्यता मात्र छैन, तर विज्ञान आध्यात्मिकताको गहिरो स्रोत पनि हो। एकपटक फेरि, आध्यात्मिकतासँग विज्ञानको केवल सामञ्जस्यता मात्रै छैन, तर विज्ञान आध्यात्मिकताको गहिरो स्रोत पनि हो। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। आशा गर्दछु आजको यो भिडियोले परमेश्वरमाथिको तपाईँको विश्वासलाई झनै वृद्धि गर्न सहायता गरेको छ र परमेश्वरमाथिको तपाईँको भरोसा, विश्वास, उहाँप्रतिको आस्थामा वृद्धि भएको छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको छ। नमस्कार साथै सबैलाई जय मसीह।